नेकपा एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेदेखि बिग्रिएको केपी शर्मा ओली र माधव कुमार नेपाल बीचको सम्बन्ध अझै पनि सुमधुर बन्न सकेको छैन। एमाले पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेदेखि एमाले अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपालको सम्बन्ध पानी बाराबारको अवस्था छ। दुई नेताबीचको जुङ्गाको लडाईँका कारण सोमबार एमाले कम्युनिस्ट पार्टी स्थापना भएको 75औं वर्ष पुगेको अवसरमा आयोजना गरेको हिरक जयन्तीमा समेत एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी भएनन्। पार्टीले निम्तो दिँदा पनि उनी सहभागी नभएको एमाले नेताहरूको भनाइ छ। त्यसो त दुई नेता अहिले एउटै सत्ता समीकरणमा सहभागी भए पनि दुई नेताबीचको तुच अझै मरेको छैन। एकीकृत समाजवादीलाई पार्टी पनि नगन्ने एमाले अध्यक्ष ओली माधव नेपालको नाम उच्चारण गर्न साथ मुख कुल्ला गर्नुपर्ने बताउने गरेका थिए। समीकरणलाई जोगाउन अहिले अध्यक्ष नेपालप्रति ओली केही नरम देखिएको भए पनि समीकरणमा माधवको घुर्कीले दुई नेताको सम्बन्ध थप बिग्रिएको छ।
परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय छँदै चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन।
अध्यक्ष माधव नेपाल पनि ओलीसँग पटक्कै सन्तुष्ट छैनन्। समीकरणमा समय समयमा घुर्की लगाइ नै रहेका छन्। एमाले नेताहरूले माधव नेपालले संकीर्ण सोच राखेको बताएका छन्।
यो चाहिँ एमालेको मात्रै कार्यक्रम होइन, यो आयोजक एमाले हो, तर यो सिङ्गो मुलुकको कम्युनिस्ट आन्दोलनको त्यो पनि 75 वर्षको वर्षगाँठको कार्यक्रम, त्यसमा सबै मुलुकका पार्टी प्रमुखहरू, सबै पूर्व प्रधानमन्त्रीहरू आउनुभएको छ। त्यस्तोमा चाहिँ उहाँ आउनै पर्थ्यो, उहाँले एउटा महत्त्वपूर्ण अवसर गुमाउनु भयो र सङ्कीर्ण मान्छे हो भन्ने कुराको उहाँले परिचय प्राप्त गर्नुभयो मुलुकमा जस्तो लाग्छ। हाम्रो केपी ओलीमा त्यो देखिँदैन, किनभने उहाँले अस्ति भर्खरै पनि तपाईँहरूलाई थाहै छ, घरैमा गएर चाहिँ तपाईँ गठबन्धनमा आइदिनुहोस् भनेर भन्नुभएको छ, फोन गर्नुभएको छ, झलनाथ खनाललाई बोलाएका छौँ। केपी ओलीमा त्यो सङ्कीर्णता छँदै नै छैन, पहिला पनि थिएन, अहिले पनि छैन। अहिले त झन् उदारतापूर्वक उहाँले सबैलाई चाहिँ नि सामेल गरेर लिएर हिँड्छु भनिरहनु भएको छ भनेपछि त्यो जुङ्गाको लडाइँमा केपी ओली सामेल हुनुहुन्न।
समीकरणभित्र आफूलाई बेवास्ता गरेको महसुस गर्दै आएका अध्यक्ष नेपाल बराबरी भाग खोज्दै आएका छन्। यता एमाले भने ठूलो दल बन्ने दाउमा एकीकृत समाजवादीका प्रतिनिधि सभाका 10 सांसदलाई एमालेमै विलय गराउने रणनीतिमा छ, जसका निम्ति एमाले समाजवादीका नेताहरूसँग छलफल समेत अघि बढाएको छ। राजनैतिक स्वार्थका आधारमा नेपालसँग हार्दिकता बढाउँदै लगेको एमाले बिस्तारै एकीकृत समाजवादीको पार्टी विलय गराउने रणनीतिमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।